शिवानी, तपाईँलाई फेरि पनि स्वागत छ मेरो सरोज राई ब्लगमा। र तपाईँहरू कस्तो हुनुहुन्छ? आशा गर्छु राम्रै हुनुहुन्छ भनेर। अनि म पनि ठिकै छु। अनि आज चाहिँ के भन्नु, हिजो चाहिँ दिन एकदमै मजाको घाम लागेको थियो तपाईँको। अनि आज चाहिँ दिन यस्तो छ, धुम्मे परेको। हिजो चाहिँ गरम भएको थियो, पानी आएको थिएन, घाम लागेको थियो, मजाको भएको थियो दिन, लुगा सुगा पनि सुक्यो पनि एक दिनमा। तर आज चाहिँ हेर्नु न, हिजो रातिदेखि चाहिँ गाडाङ गुडुङ गरेर पानीहरू परेर अनि लाइट पनि थिएन, भर्खर भर्खर आयो। अनि आज चाहिँ दिन बिग्रिहाल्यो, के फाइदा, हिजो अस्ति 2 दिन जति घाम लाग्यो होला, अनि आज चाहिँ फेरि पनि दिन बिग्रिहालेको छ। अनि म चाहिँ जाँदैछु तिल लिनु, किनभने चाहिँ म मटरको चटनी बनाऊँ भनेर, मेरो फेभरेट। अनि त्यही भएर चाहिँ जाँदैछु। मटरहरू मुलाहरू सबै छ कि, मटरको चटनी मेरो फेभरेट हो कि, तर हस्बेन्डले मुला लिएर आउनुभएछ कि पार्मेनदेखि। आमाम क्या दामी मजा मजाको मुला थियो, मोटो मोटो। अनि मुला हेरेर मटरको चटनी खानु मन लाग्यो। त फेरि मुलाको अचार खान्छु भनेको सोचेँ कि, फेरि नानाले रासिनमा मटर पनि लिएर आउनुभएछ। अनि त्यही भएर चाहिँ मटर चाहिँ हिजै भिजाइदिएँ। अनि मुला अनि मटरको अचार बनाऊँ भनेर, चटनी बनाऊँ भनेर। अनि त्यही भएर चाहिँ म जाँदैछु अब तिल लिनु। अनि तिल लिएर आएर चाहिँ अब भेट्छौँ, किनभने चाहिँ हेर्नु यस्तो छ, यस्तो छ, दिन पनि यस्तो छ। अनि छाता पनि बोकेर ल्याएको छु नानीको चाहिँ। अनि अब चाहिँ दोकान जान्छु, त्यतादेखि तिल लिएर आन्छु। अनि त्यसपछि चाहिँ एकदमै बनान्छु। अनि कसरी पकाउँछु तपाईँले पहिला पनि हेर्नुभएको छ होला मेरो भिडियोमा, अनि आज पनि देखाउँछु कसरी बनाउँछु मैले भनेर। निम्बु छैन भने चाहिँ मैले टमाटरहरू हालेर बनाउँछु नि त, एकदम खट्टो पिरो चाहिँ पुरा मनपर्छ मलाई। अनि बिचरा मेरो छोरा अहिले चाहिँ भान्जीसँग छ, सुतिरहेछ, भान्जी बसिदिनु भएको छ। हिजो रातिदेखि ज्वरो आएर हिजो उसलाई नहाइदिएको, तपाईँले हेर्नुभयो होला भ्लगमा, हिजो नहाइदिएको। अनि फेरि गरम पनि थियो नि त, अनि त्यही भएर चाहिँ लुगाहरू लगाइदिएको थिएन, हाफै राखिदिएको थिएँ। कस्तो भयो के भन्नु, आया। फेरि राति ज्वरो आएर हो, रातभरि ज्वरो आएर कस्तो भएर बिचरा। दबाई त दिएको थिएँ, किनभने चाहिँ उता दबाई किनेर राखेको थिएँ नि त अस्ति ज्वरोको, अनि त्यही भएर त्यही दबाई दिएको थिएँ। अनि गाडीहरू आउँदैछ, डिस्टर्ब भयो। अनि त्यही भएर चाहिँ दबाई दिएर अलिक ठिकै छ, तर पनि हल्का ज्वरो त छ उसलाई। अनि अब चाहिँ बिचरालाई अहिले चाहिँ सुतेछ, अनि मानेको थिएन कि, अनि फेरि अहिले चाहिँ सुतेर अनि सुताइदिनु भएछ नानाहरूले। अनि अब चाहिँ म जाँदैछु, ऊ चाहिँ सुतिसकेको छ। अब चटनी बनाउँछु, कसरी बनाउँछु तपाईँले हेर्नुहोस् होला। चाहिँ म आइसकेँ, अनि तिल पनि भुटिसकेँ। अनि अब चाहिँ मटरको चटनी बनाउने। तिल यता छ, अँधेरो हुँदैछ, लाइट छैन नि त, अनि त्यही भएर तिल चाहिँ यता छ। अनि यता छ टमाटर, खुर्सानी काटिसकेको छु, 21वटा खुर्सानी अनि सानो सानो तिनवटा टमाटर। अनि अब चाहिँ हाल्छु सरसोको तेल। अनि यता छ मटर अनि मुला काटिसकेको छु। मुला चाहिँ एकदम दामी मजाको लानुभएको थियो नि त, अनि त्यही भएर चाहिँ। अनि अब एकछिन खरिन दिन्छु यसलाई। सबभन्दा पहिला पचफोरन, अनि त्यसपछि हल्दी। यो हल्दी चाहिँ घरकै हो नि त, त्यति लाग्दैन नि त, किनेको चाहिँ अलिक तरकारी लाग्छ। अनि त्यही भएर चाहिँ। अनि अब चाहिँ यसमा हाल्नु जाँदैछु टमाटर अनि खुर्सानी। मैले चाहिँ यसरी बनाउँछु, किनभने चाहिँ निम्बु छैन नि त। निम्बु छ भने चाहिँ टमाटर हाल्दिनँ, सादा बनाउँछु। निम्बु छैन अन्त यो त कम्ती खट्टो भयो। अब यसलाई भुट्नुपर्छ हो। एकछिन चाहिँ यतिकै राखिदिन्छु। टमाटरमा नुन हालिदिन्छु, किनभने चाहिँ नुनले गल्छ नि त छिटै, अनि त्यही भएर। अलिक धेरै नै हाल्दैछु, मटरमा पनि हाल्नु पऱ्यो नि त, त्यही भएर। एकछिन गल्दै गर्छ यो। तबसम्म चाहिँ तिल यहाँ गर्नु पऱ्यो। तिल चाहिँ कुच्याउनु पऱ्यो यसमा। अनि रातो खुर्सानी पनि हाल्छु म। अनि यति चाहिँ कुटिसकेको छु। अघि एउटा हातले अप्ठ्यारो भयो नि त, अनि त्यही भएर यतिको चाहिँ कुटिसकेको छु। हल्का कुटा कुटा हुनुपर्छ, धेरै मसिनो होइन, यतिको चाहिँ ठिकै छ। अनि यता चाहिँ ढक्कन लगाइदिएको छु। टमाटर गलेपछि चाहिँ बल्ल मटर हाल्नुपर्छ। अनि यो चाहिँ गलेको छैन। मलाई चाहिँ टमाटर पुरा गलेको मनपर्छ, यसरी कुच्चा मन लाग्छ कि। अनि को कसले चाहिँ यो तपाईँको खुर्सानी चाहिँ लास्टमा हाल्छ, टमाटर गलेर अनि त्यसरी हाल्नुहुन्छ। म चाहिँ एकैचोटि हाल्दैछु। लास्टमा हालेपछि चाहिँ खुर्सानी अलिक कडा कडा पनि हुन्छ कि। अनि कसैलाई चाहिँ त्यस्तो मन लाग्छ, कसैलाई चाहिँ गलेको चाहिँ, मलाई चाहिँ लतक्कै गलेको मनपर्छ। लतक्कै गलेपछि चाहिँ भातसँग मिठो हुन्छ नि त मुछेर खानु। अब चाहिँ यसमा हाल्न जाँदैछु मटर, सबै हालिदिन्छु। धेरै त हुन्छ तर भोलि पनि खान्छु नि त। अनि अब यसलाई एकछिन भुटेर, एकछिन भुट्नुपर्छ यसलाई चाहिँ। रातो खुर्सानी पनि हालिदिन्छु अलिकति, पिरो दामी होस् भनेर, कलर पनि आउँछ रातो खुर्सानीले। एकछिन भुट्नुपर्छ। एकछिन अब यसलाई एकछिन भुट्दै भुट्दै चलाउँछु। अनि त्यसपछि चाहिँ लास्टमा चाहिँ यो मुला अनि यो हालिदिन्छु तिल। तपाईँहरूले प्याज पनि हाल्नु सक्नुहुन्छ, काँचो प्याज, काँक्रा पनि, आलु पनि। आलु त छैन आज, यही हाल्दैछु। अनि अब चाहिँ एकछिन टमाटर, ए मटर, अब चाहिँ मटर गल्दै गर्छ अनि एकछिन छोडिदिन्छु। अनि हाम्रो उता चाहिँ हामीले चाहिँ अँध्यारो भयो कस्तो भयो थाहै छैन, लाइटै छैन नि त। अनि हाम्रो उता चाहिँ हामीले चाहिँ काँचो खान्थ्यौँ। हाम्रो उता मतलब अब मेरो माइतमा चाहिँ सबैले त होइन, हामीहरूले चाहिँ हाम्रो फ्यामिलीमा चाहिँ काँचो मन पराउँछ। कतिजनाले पाकेको मन पराउनुहुन्छ, तर ज्यादातरले काँचो मन पराउनुहुन्छ। अनि मलाई पनि काँचो नै खान्छु, पाकेको पनि खान्छु। अनि यता चाहिँ काँचो खानु हुँदैन नि त त्यति, अनि त्यही भएर चाहिँ पकाएर बनाउँछु। अस्ति चाहिँ हामी नेपाल गएको थियौँ घुम्नुको लागि, त्यतिखेर दिदीहरू आउनुभएको थियो, हेर्नुभयो होला तपाईँले। अनि त्यतिखेर चाहिँ मेरो दिदीले चाहिँ, फुपूको छोरीले त्यस्तै बनाएको थियो, हामी जस्तो खान्थ्यो काँचो। त्यसमा चाहिँ धेरै भुट्नु पर्दैन, एकछिन हाल्यो मटर अनि एकछिन भुटेर अनि त्यसपछि त्यतिकै खुल्लै छोडिदिन्छु। किनभने चाहिँ ढक्कन बन्द गरेपछि चाहिँ तपाईँको मटर पाक्छ नि त, अनि खुल्लै छोडिदिन्छु, त्यतिकै मनपर्छ। अनि मलाई पनि त्यस्तै मनपर्छ। तर अब यता चाहिँ सबले पाकेकै खानुहुन्छ नि त, अनि हुनु पनि राम्रै हो, काँचो खाएपछि भुँडी दुख्छ, तर मलाई चाहिँ काँचै मनपर्छ। अनि दुइटै मनपर्छ, अहिले चाहिँ दुइटै खान्छु। अनि कतिजना चाहिँ उमालेर नै बनाउनुहुन्छ। अनि अब सबैलाई, अब सबैको त एउटा टेस्ट हुँदैन, कसैलाई त्यस्तो नै मनपर्छ। तर मलाई चाहिँ उमालेर बनाएको चाहिँ मन पर्दैन, बरुभन्दा अलिक काँचै बनाएँ या फिर अलिकति भुट्यो, तर उमालेर बनाएको चाहिँ मन पर्दैन। अब सबको आफ्नो आफ्नो हो। अनि अब चाहिँ देखाउनु जाँदैछु तपाईँलाई। हुनु आँटेछ भ्लगमा के रेसिपी हालेको भन्नुहुन्छ होला, तर के गर्ने हो, आज चाहिँ यस्तै छ भनेर हालिदिइहालेको, पकाएको अनि खाएको पनि देखाएको छु तपाईँहरूलाई। हेर्नुहोस् त, खुर्सानी पनि हाल्दैछु मैले, खै पिरो हुन्छ कि हुँदैन, खुर्सानी त हालेको छु। यो अचार चाहिँ तपाईँको छोपेर राख्नु भएपछि चाहिँ पुरा पाक्छ। अनि यो अचार तिल हाल्नुहुन्छ नि त, त्यही भएर चाहिँ गनाउँछ पनि, अनि त्यही भएर चाहिँ खुल्ला राखेको ठिक हुन्छ तपाईँहरूले, नभए गनाउँछ बेसी गरम भएपछि। अब चाहिँ दिन त ठिकैको छ, तर पनि घामहरू लागेछ भने चाहिँ यसलाई चाहिँ तपाईँले खुल्लै राखिदिनुहोस् होला, किनभने चाहिँ गनाउँछ नि त। अनि मैले चाहिँ उता माइतमा मटरको चटनी भयङ्कर मन पर्थ्यो, पुरा खान्थ्यो। दिदीले बेसी नखा भनेर, किनभने चाहिँ ग्यास जान्थ्यो नि त मेरो बेसी खाएर, अनि त्यही भएर। अनि अब त्यो हुनु हुनु आँटेछ। अब चाहिँ यसमा हाल्छु तिल अनि मुला। अब यो मुला चाहिँ हालिदिन्छु म यसमा। निचोडेको थिएँ तर पनि पानी निस्क्यो त्यसको। अनि सुक्खै तिल हालिदिन्छु। कतिजनाले चाहिँ पानी हालेर हाल्नुहुन्छ कि, कहिले म चाहिँ सुक्खै हालिदिन्छु, कहिले चाहिँ पानी हालेर हाल्छु, कहिले सुक्खा हालिदिन्छु। भित्र छ नि त फेरि यस्तो हुन्छ नि त। अप्ठ्यारो हुन्छ कि। अब ढाक्यो। अनि अब चाहिँ यसलाई चलाउनुपर्छ।
चलाएर छोपेर राख्नुपर्छ। तपाईँको रेडी भयो मटर र मुलाको अचार रेडी भयो। मेरो छोरा उठ्यो कि एकछिन म चलाउँछु ल, अप्ठ्यारो भयो। नि देखाइदेऊ मेरो छोरालाई, बिचरा सन्चो छैन, निन्द्रामा रहेछ, ज्वरोले कस्तो भएर आज। अब यसलाई दबाई दिन्छु ल। अनि एकछिन यो अप्ठ्यारो भयो कि चलाउनु, यस्तो चलाउनु पऱ्यो, यो पकाउनु एउटा हातले अप्ठ्यारो भयो। अनि मेरो छोरालाई ज्वरो आएर कस्तो भइरहेछ, दबाई दिन्छु त्यसलाई। रेडी भयो। अब यसलाई चाहिँ छोपेर राख्नु हुँदैन, खुल्लै राख्नुपर्छ मटरलाई। पक्कै आइछ नाना। यतिको चाहिँ भइसकेको छ। अनि अब चाहिँ म नानीलाई दबाई दिन्छु। ल ल ल पर्ख बेटा। तपाईँले सोच्नु हुँदैछ होला नानी बिमार छ, मटरको चटनी आइटम आइटम बनाएर छ भनेर। के गर्नु, हिजो भिजाएर राखेको थिएँ नि त, फेरि बनाउनु पऱ्यो, त्यही भएर। अनि अब चाहिँ दबाई दिन्छु उसलाई। राति पनि दिएको थिएँ, राति मतलब बिहान पख रातभरि आएको थियो, तर त्यतिखेर चाहिँ दिएन कि घाम आयो। अब चाहिँ दिन्छु उहाँलाई। ज्वरोको दबाई छ। कस्तो परिरहेको छ अरे?
तर्सिँदैछ पुरा।
तर्सिँदैछ। अनि यो पखाल्नु पऱ्यो नि त्यस्तो ड्रप्सहरू। अनि ड्रप्स पखालेर अनि नानीलाई दबाई दिन्छु। अब के हुन्छ उसको। उसलाई बिचरा ज्वरो आएर हिजो नहाइदिएको थियो कि, तर त्यतिखेर त ठिकै थियो, अनि गरम पनि थियो, त्यही भएर चाहिँ हामीले हाफ लगाइदिएको थिएँ है। आइसा नाना अँधेरो भएछ, आइसा नानाकोपट्टि कमाएछ। अनि त्यही भएर चाहिँ उसलाई उ त्यो गर्दै थिएँ। अन्त ज्वरो थिएन, बेलुकाभरि रातिभरि स्टार्ट भएको होला हौ यसलाई। दबाई त थियो कि, तर खिलाइदिएन, तर बेसी भएर बिहान बिहान पख चाहिँ 2 बजीतिर खिलाइदिएँ। तर नि बिचरा हेर्नु न मेरो छोरा, ए तर नि बदमासी गर्दैछ। नि कस्तो माया लाग्ने, हेर्नु पुरा रन्किँदैछ ऊ। उसको पापा पनि छैन, यता सिक्किम जानुभएको छ। दबाई त छ, तर अब हेरौँ बेलुकासम्म के हुन्छ। हिजो दबाई खिलाइदिएको थियो, अनि पसिनाहरू पुरा निस्केको थियो, पुछिदिएको थियो, अहिले पनि निस्किँदैछ। सन्चो छैन मलाई भनिदेऊ न। हेर्नु के भयो मलाई, हिजो त ठिकै थियो, अया भयो भन न। अया कस्तो हुने रहेछ अनुहार पनि हेर्नु न मेरो छोरा कस्तो देख्दैछ, माया लाग्दैछ उसलाई हेरेर, पुरा रन्किँदैछ। मेरो छोराले दाल खाँदैछ, दबाई खिलाएर एकछिन बाहिर राखेको छु। हेर्नु न भाइ उता अया भएछ मलाई हेर्नु न।
नाइरा चाहिँ उयो तल चाहिँ सुँगुरलाई दिँदैछ चारो।
बहिनीले दिएको दिएको चाहिँ एकछिन पर्खेर दिनु भनेको त खतम हुन।
नाइरा तिमीले झारिरहेको छ लौ। हेर्नु ल, यति चिप्लो छ यहाँ चाहिँ, यस्तो लेउ छ यहाँ चाहिँ। यस्तो पाराले चाहिँ म बिस्तारै नाइरा यहाँ नकुद है। मैले चाहिँ अस्ति म र नाइरा भएर अम्बक रोपेको पहिला हामीले माथि यस्तो भएको छ, माथिबाट चाहिँ यहाँ सारेको। ल नाइराले चाहिँ यसरी दिन्छ नि चारो डेली, त्यही भएर सुँगुर चाहिँ नाइरा आउनु बित्तिकै अत्तालिन्छ है नाइरू। ल त्यस्तो छ। अन्त हाम्रोमा चाहिँ यहाँ चाहिँ झुसे अरुचा के के भन्ने पनि पुरा फलेको छ यतातिर हेर्नु ल। हामी चाहिँ खाँदिनँ, पुरा फलेको छ। अस्ति मैले एउटा खाएको थिएँ, तर गुलियो चाहिँ गुलियो पाएको थिएँ मैले हो। हेर्नु ल तपाईँलाई आरू हाम्रो चाहिँ यहाँ चाहिँ छ। यो आरुचा चाहिँ यसरी फलेको छैन, यहाँ चाहिँ कसै कुहिएको छ, कसै रातो रातो भएको छ, घिनलाग्दो भएको छ। तर पनि मैले एउटा खाएको थिएँ अस्ति चाहिँ, रातो थियो, रातो थियो, यत्रो बढी थियो, त्यो मैले खाएँ, त्यो गुलियो थियो नि। क्यामेरा हामी चाहिँ यहाँ तल छु सुँगुरको खोरमा। अस्तिको मेनी चाहिँ मेरो गएको छैन अहिलेसम्म। म चाहिँ माइजूको भिडियो मैले गरिदिएको, माइजू चाहिँ भाइसँग छ नि त, त्यसले गर्दामा। नाइरू आजको अघि बिहानसम्म यस्तो रातो पानी पर्दै थियो होइन, पानी पनि कस्तो डरलाग्दो पानी, लडे मेरो नाइराको कपाल क्या दामी साइनिङ हुन्छ कि, नुहायो भने झन् कस्तो डरलाग्दो साइनिङ हुन्छ नि। सो हामी चाहिँ जाँदैछौँ उकालो उकालो बाटो। माथि पनि लान्छु ल नाइरा, जा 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 त्यतातिर।
भन त सेवानी भन त भाइ, छिटो। सेवानी। सेवानी मैनी सन्चै लागेको छैन। एकछिन बाहिर निकालेको, कति भित्र राख्नु भनेर एकछिन बाहिर निकालेको उसलाई। अँ। खै भयो नि त है। उता लगौँ भने नि घाम आयो। कहिले दिन कस्तो हुन्छ, कहिले कस्तो हुन्छ। अहिले चाहिँ यस्तो छ, हेर्नुहोस् होला। अघि चाहिँ कस्तो भएको थियो बिहान रात। आऊ, आऊ न त, मेरो मानु खोज्दैछ। आऊ, आऊ, आऊ। आऊ। आऊ न त। मेरो मानु खोज्दैछ भाइ त।
नानी, बाई।
भाइ सेवानी गरिदिनुहोस् भर्खरै, सेवानी।
सेवानी गरिदेऊ।
ल, ल, नगर, नगर, नगर।
सेवानी गरिदेऊ न।
ल, ल, छोडिदेऊ, छोडिदेऊ, छोडिदेऊ। ल,
जिउै बिसाउँछ भएर।
ल, ल, ल। चाहिँ मैले खाना खाएँ, हेर्नुहोस् होला। खानामा छ मटरको अचार, भक्कुलीको चाहिँ घरिघरि लिनु पर्दैन भनेर। अनि यता छ दाल, दाल चाहिँ मैले एकैचोटि हाल्छु कि, तर यो अचार छ भने चाहिँ दाल खान्न नि त त्यति, तर अब खाऊँ हो। अनि यता चाहिँ छ आलु अनि बन्दाकोपीको सब्जी। अनि अब चाहिँ खानु थालेँ खाना दाल हालेर। स्टार्ट गरेँ खाएँ ल। मटरको चटनी पुरा मनपर्छ, अनि त्यही भएर चाहिँ एकैचोटि लिएको, घरिघरि जानु भनेर भातहरू एकैचोटि। अनि नानी चाहिँ बल्ल बल्ल सुत्दैछ। अघि फेरि पनि रन्को थियो, दबाई थियो। अन्त अहिले त एकछिन सन्चो भएर अन्त सुतेछ। अब फेरि खाना खाएर जानु पऱ्यो भाइकोमा। अचार दामी भएछ, खट्टो अनि पिरो।
अचार सक्यो। अहिले अझै भएको छेउमा गएर अझै खान्थेँ, तर के गर्नु छ कि, तर अब उठेर जानु फेरि भन्दा। डम्मै भयो, धेरै भात फालेछु। दामी भयो, मिठो। हेर्दैछ। डम्मै भयो, कस्तो भोक लाग्दै थियो। अनि अहिले चाहिँ मैले खाना खाइसकेँ। अनि तपाईँले हेर्नुभयो होला कसरी बनाएँ भने मैले चाहिँ त्यसरी बनाउँछु। निम्बुहरू छ भने चाहिँ टमाटर हाल्दिनँ, निम्बु छैन भने चाहिँ टमाटर हालेर बनाउँछु, किनभने चाहिँ मलाई खट्टो पिरो दामी मिठो लाग्छ नि त एकदमै। अनि त्यही भएर चाहिँ नानी पनि उठेछ।
अनि आजको ब्लगमा चाहिँ यति नै। आशा गर्छु तपाईँहरूलाई यो ब्लग मन पऱ्यो भनेर। अनि मैले बनाएको मटरको चटनी एकदमै तपाईँहरूले पनि बनाएर खानुहोस् होला, एकदमै मिठो हुन्छ। कतिजनाले चाहिँ टमाटर हाल्नु हुँदैन, तपाईँहरूले निम्बु या इम्ली पनि हालिसक्नुहुन्छ। र हाम्रोमा चाहिँ दुइटै थिएन नि त, अनि त्यही भएर चाहिँ टमाटर हालेर खट्टो पिरो मनपर्छ नि त मलाई चाहिँ। अनि त्यही भएर आजको ब्लगमा चाहिँ यति नै। अनि हात पनि मैला छ, जुठो छ, धोएकै छुइनँ। आशा गर्छु तपाईँलाई यो ब्लग मनपर्छ भनेर र मेरो ब्लग हेरेर माया गरिदिनुको लागि धेरै धेरै धन्यवाद। आलङ्गे, बाई बाई।